रवि दाई आइसक्नु भएछ। रवि दाईले।
दर्शकबिनहरू, रवि लामिछानेमाथि सहकारी प्रकरणको झुटो मुद्दा छिटोभन्दा छिटो टुङ्गोमा पुर्याएर देशलाई निकासा दिनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले अन्तरिम सरकारसँग यस्तो आग्रह गरे लगत्तै आज प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्यालले रवि लामिछानेको मुद्दा टुङ्ग्याउने बारेमा किन यस्तो कुरा सार्वजनिक गरे, रवि लामिछानेको मुद्दा फास्ट ट्र्याकमा अघि बढाउने विषयमा यस्तो कुरा सार्वजनिक भएको छ। पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति रवि लामिछाने विरुद्धका मुद्दा शीघ्र फास्ट ट्र्याकबाट टुङ्ग्याउनको लागि अन्तरिम सरकार न्यायालयलाई आग्रह गरेको छ भने हिजो सचिवालयको बैठकमा अघिल्लो सरकारले राजनीतिक प्रतिशोधका उद्देश्यले सहकारी ठगी, सङ्गठित अपराध तथा सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा लगाएको भन्दै वर्तमान सरकारले न्यायोचित दृष्टिकोण अपनाउने अपेक्षा गरिएको राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। बैठकपछि सचिवालय सदस्य तथा कानुनी विभाग प्रमुख सोभिता गौतमले सञ्चारकर्मीसँग कुराकानी गर्दै रवि लामिछानेको मुद्दा छिटो टुङ्ग्याउन सरकारको ध्यान आकर्षण गराइरहेको जानकारी समेत गराएकी छिन् भने त्यस्तै उनले भनिन्, विगतको सरकारले राजनीतिक प्रतिशोधका आधारमा मुद्दा उठाएको हो, अहिले अदालतमा मुद्दा छ, हामीले सार्वजनिक रूपमा माग गरेका छौँ कि कसरी फास्ट ट्र्याकमा लैजान सकिन्छ भनेर स्पष्ट पारियोस्, सरकारको धारणा के हो भन्ने कुरा पनि उल्लेख हुनुपर्ने उनले जानकारी गराएकी छिन्। त्यस्तै सविता गौतमले थपिन्, हाम्रो सभापतिको मुद्दा छिटो टुङ्गियोस् भन्ने आवाज निरन्तर उठाउँदै आएका छौँ। नेपाली नागरिकहरूले पनि न्यायको अपेक्षा राखेका छन्, त्यसैले अहिलेको अन्तरिम सरकारले न्यायोचित कदम चाल्नुपर्ने उनले जानकारी गराएकी छिन्। राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीले भने, हामीले औपचारिक रूपमा केही माग राखेका छौँ, मुद्दा टुङ्ग्याउने पहल सरकारले आफै गर्नुपर्छ, हामीले सक्ने काम गरिरहेका छौँ, उनले जानकारी गराएका छन्। यसो त पछिल्लो समय रवि लामिछानेको पक्षमा देश तथा विदेशमा रहेका आम नेपालीहरूले रवि लामिछानेलाई रिहा गर्नको लागि माग समेत राखेका छन् भने त्यस्तै पछिल्लो समय नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले विभिन्न किसिमका आरोपहरू लगाएका थिए भने गगन कुमार थापाले सहकारी प्रकरणमा रवि लामिछानेले पैसा निकालेको प्रमाण मसँग छ, सबै प्रमाणहरू मैले पेश गर्न सक्छु पनि भनेका थिए। तर अहिले तिनै गगन कुमार थापा भने रवि लामिछानेका कुनै पनि प्रमाणहरू पेश गर्न नसक्दाखेरि चर्को आलोचना खेपिरहेका छन्। कुनै समय रवि लामिछानेले नै सहकारीको रकम अपचलन गरेका हुन् भन्दै संसदमा चर्को स्वरले बोल्ने गगन कुमार थापा अहिले गुमनाम जस्तै भएका छन् भने त्यस्तै रवि लामिछाने समर्थकहरूले भने गगन कुमार थापालाई अहिले चेतावनी समेत दिएका छन्।